आज खरसाङमा हाम्रो जीएनएलएफ पार्टी सेन्ट्रल कमिटीका सिनियर भाइस प्रेसिडेन्ट पिसी अग्रवाल र म आईएन प्रधान, जीएनएलएफ सेन्ट्रल कमिटी मेम्बर, धेरै दिनदेखि सल्लाह मसौरा गरेर एउटा मिटिङ डाकेका थियौँ र यो मिटिङमा 20-21 जना प्रेजेन्ट थिए। कालिम्पोङबाट पनि थियो, अन्य पनि थियो र कतिजनाले हामीलाई मेसेज पठाएको छ कि हामी मिटिङमा आउनु कतिवटा असुविधा पऱ्यो, कसैको घरमा मरौ परेको, कसैको ड्युटी, यस्तो प्रकारले र हामीले मिटिङ गऱ्यौँ। र मिटिङमा र एजेन्डा खास यो थियो भने जीएनएलएफ पार्टीको चाहिँ यति साह्रो पतन भएर किन गयो, यो अवस्थामा हामी किन आयौँ भन्ने विषयमा नै चर्चा परिचर्चा थियो। त्यसमा राख्यौँ कतिवटा चिज। त्यसमा हाम्रो प्रेसिडेन्ट श्रीमान मन घिसिङको कतिवटा कुराहरू, कतिवटा विकनेसहरू, कतिवटा नवताको कुराहरू, यो सबै चिजहरू लिएर र पार्टीमा बोल्ने ज्यादा बोल्दैछ, नबोल्ने मान्छे ज्यादा बोल्दैछ, बोल्नुपर्ने मान्छे बोल्दैन, स्पोक्सम्यानहरू नबोलेर फाल्टो फाल्टो मान्छेहरू बोल्दैछ। ततनाम हामीले गऱ्यौँ। ग्राम पञ्चायतमा कस्तो प्रकारले डिसिसन भयो यो हामी अचम्भित छौँ। हाम्रो एउटा पनि क्यान्डिडेट छैन, जबकि विगतको वर्षहरूमा जब सुभाष घिसिङ अध्यक्ष महोदय जीवित थियो, 108वटा ग्राम पञ्चायतमा 112वटा ग्राम पञ्चायतमा 108वटा ग्राम पञ्चायत हामीले कब्जा गरेका थियौँ। योपालि त फटक फुटुक जीएनएलएफ त्यो पनि बिजेपीले लिएर गयो, उयोहरू गऱ्यो। अन्त बिजेपीलाई चाहिँ संयुक्त भनेर उनीहरूलाई चाहिँ सिम्बलमा उठ्न दिनु, हाम्रो चाहिँ हतियारहरू जम्मै लुकाएर इन्डिपेन्डेन्ट भन्नु, त्यो पनि बिजेपीले कतिवटालाई चाहिँ किनेर लगिदियो। र अब जनतालाई चाहिँ पार्टीले के दिने? र गाउँघरमा चियाबारीमा सबमा यस्तो प्रकारको फ्रस्ट्रेसनहरू आएको छ। इभन पहिला जब 3वटा एमएलए बिजेपीलाई हामीले मोहन घिसिङज्यू एक्लै दिल्लीमा गएर होम मिनिस्टरमा बात गरेर लु बिजेपीलाई नै दिएर आयो, उहाँले हामीलाई प्रत्यक्ष भन्नुभएको थियो, एमपी र बिजेपी चाहिँ एमपी र एमएलए चाहिँ बिजेपीले नै लान्छ, बाद बाँकी यहाँ क्षेत्रीय जति पनि चुनावहरू हुन्छ त्यसमा हामीलाई सघाउँछ, उनीहरूले गर्दैन भनेको त्यो भएन। यहाँ पञ्चायतमा पनि उनीहरू उठ्यो, म्युनिसिपालिटीमा पनि उनीहरू उठेको, जिटिएमा पनि उठेको। र यो जम्मै चर्चाहरूमा र कतिवटा पोइन्टहरू भाइ आज रिपोर्ट हामी लिखित रूपमा दिँदैछौँ, प्रेसिडेन्टले सही गरेको छ पिसी दाजुले, र यो तपाईँहरूले गहन विषय लिएर पढ्ने। यसको साथसाथै निरज जिम्बाको जुन प्रकारको उटपटाङ कुराहरू बोलाइ भिडियो उसले नै अपलोड गर्छ, त्यो विषयमा अरे तपाईँलाई त अलिकति सुहाएन हौ, यो किन यस्तो प्रकारको गर्नुभएको भन्दा उही रिसाउँछ। तपाईँहरूलाई याद छैन होला, विगत 29 तारिक अप्रेल दार्जिलिङमा एउटा मिटिङ भएको थियो सेन्ट्रल कमिटीको, यो इलेक्सन लिएर राजु विष्टको उसमा के गर्ने कसो गर्ने भनेर भन्दाखेरि पिसी अग्रवाल दाजु वृद्ध मान्छे, हिजो अस्ति 89 वर्षको बर्थडे मनाए, अहिले 90मा हिँड्दैछ। हाम्रो गोर्खा नै भन्छौँ हामी, तर जात र उसको कुरा गर्नु हो भने भेरी सरी, उहाँ गोर्खे हो तर मारवाडीबाट बिलङ, उहाँलाई जीएनएलएफमा बस्नु के दरकार छ? तर यत्रो दिन सुभाष घिसिङको आह्वानमा उहाँलाई आएर घरमा भेटेर उयोहरू गर्दा मर्दाखेरि पनि जीएनएलएफको झन्डामै म मेरो पार्थिव शरीर जाओस् भन्ने व्यक्तिलाई उठेर उसले च्यालेन्ज गरेँ, म यसलाई कुट्छु भनेर। म तपाईँहरूको अगाडि प्रेसमा भन्नु सक्दिनँ, यस्तो प्रकारको अनकन्स्टिट्युसनल शब्दहरू युज गर्यो उसले। त्यो सुहाउँछ उसले, पार्टीको निम्ति गरेको भनेर भन्छ, उठेर कुट्नु भनेर उयोहरू गरेको, म उसलाई हिर्काउँछु you shut up भनेको उसले। त त्यति भएर एकछिन मिटिङ रोकियो, मोहन घिसिङ पनि उठेर गयो। पछाडि चालु फेरि मिटिङ सुरु भएर लन्च भएर आउँदाखेरि निरज जिम्बा बाहिरबाट भित्र मिटिङमा आएन, फास्टफुस। अरे यत्रो मान्छेलाई उयोहरू गर्दा ह्याकल गर्ने कोसिसहरू सम्म गर्दाखेरि हाम्रो प्रेसिडेन्टले त्यहाँ भन्नु सक्दैन होला दुई शब्द, उसले ठिकै बोल्दै थियो, उयोहरू गर्दा तिमीले यो के प्रकार गरेको? म आज प्रेस मार्फत म भन्छु, 86 सालमा जब हामी होन्डा पञ्चानन्दले खेदेर आन्दोलन गर्नु उयो बिजी थियौँ, उयोहरू गर्थ्यौँ, सब आन्दोलनकारी आजको मिटिङमा जति पनि थियो कम्ती भनेको पनि 20-25देखि 40 वर्षसम्म जीएनएलएफ पार्टीलाई योगदान गरेको। म पनि आज 40 वर्ष भयो यो पार्टीलाई मैले जोइन गरेको। पिसी दाजुको त्यस्तै भयो, ऊ त पिसी अङ्कलको त छोरामा पनि गनिँदैन निरज जिम्बा एमएलए, मेरो पनि छोरामा गनिँदैन, ऊभन्दा जेठो छ। उसले यो प्रकारको गर्दा प्रेसिडेन्ट नबोल्न हामी भयङ्कर दुःखी छौँ। अन्य पनि सब्जेक्टहरू योहरू छ। प्रेसिडेन्सियल स्पिचमा पनि केही पनि भनेन, अझ उसले धम्की दिएको छ, यो त ट्रेलर मात्रै हो, फिल्म बाँकी हो भनेर प्रेसमा उसले बोलेको छ। उसलाई कसले उयो दियो? उटपटाङ बोल्छ। अघि मैले नबोल्ने मान्छे बोल्छ भन्छ। बीजेपीको टिकट इलेक्सन डिक्लियर भएको छैन, 2 महिना अगाडि राजु विष्ट र बीजेपीले केही दिएन उसलाई सघाउँछ, कसले दियो होला उसलाई? सेन्ट्रल कमिटीको हाम्रो मिटिङै भएको छैन, सेन्ट्रल कमिटीको मिटिङ अस्ति 29 भयो, तपाईँहरूले प्रेसमा हेर्नुहोस् कहिले गएर बोलेको छ। अन्त यो प्रकारको उसले गर्दाखेरि चाहिँ निरज जिम्बाले चाहिँ जीएनएलएफ खाँदैछ धेरैको। तपाईँहरू कमेन्टहरूतिर हेर्नुहोस् त, फेसबुकतिर उयोहरू गर्दाखेरि। अन्त त्यो उयो गरेर लास्टमा हामी कन्क्लुजनमा आयौँ, सबैजना यसको फेभरमा आएन, कतिजना प्रिपेयर भएको थिएन। आज PC Agarwal vice chairman vice president central committee, म किशोर गहतराज सेन्ट्रल कमिटीको member, Satish Gahatraj assistant secretary general, Naresh Gurung Ambate समष्टिको president, त्यस्तै प्रकारले एसपिडब्ल्यूबाट एके देवान सेन्ट्रल कमिटीको मेम्बर, मेरो घायाबरी जीएनएलबाट रामप्रसाद राई, साथै जयराज थापा भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टले पनि रिजाइन गऱ्यौँ। अरूले 2-4 दिन समय दिनुहोस्, हामी गएर उहाँ गर्छौँ। सचित गहतराले पनि भनेको छ कि के अरे आज हामी रिजाइन गर्छौँ भनेर। र त्यो प्रकारको मुभ आउँदाखेरि र यो गरेर यो तपाईँलाई प्रेसलाई दिँदैछु, तपाईँहरूले राम्रोसँग कभर गरिदिने भन्दै धन्यवाद, तपाईँले यो कभरेज गरिदिनु भएको। जय गोर्खा। 8जनाले चाहिँ रिजाइन गर्यो, यहाँ छ लिस्ट लास्टको। यही कारणहरू विषय लिएर निरज जिम्बाको कारणहरू कुनै मिटिङ राखेर सम्झौता या माफी एउटा भन्नेहरू हुन्छ नि, सरी भन्नेहरू हुन्छ, अझ ऊ फुर्के भएर यो गरेकोले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ हामी नै आगोमा परेर रिजाइन गरेर चाहिँ पार्टी बरु अझै बलियो होस् भन्दै शुभकामना दिँदै हामी 8जनाले चाहिँ आज रिजाइन गऱ्यौँ। आउँदो दिनमा सायद अरूले पनि गर्ला। धन्यवाद।